स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद। दुवैजना भन्नाले नाम छैन, परिचय छैन, दुवैजना भन्यो तपाईँहरूलाई आनन्द।
पुण्य दाईको त अब हरेक ठाउँमा हरेक सोसल मिडियामा अनुहार आवाज परिचित छ, उता बाबुरामजीलाई चाहिँ बरु परिचय दिनुपर्छ कि।
कुरोको पोयो अब फुकाउनु हो, जिलिक गाठी पत्ता लगाउनु हो। बाबुराम तामाङजी भन्नु पर्यो, पुण्य गौतम दाई भन्नु पर्यो, त्यसपछि चिर्च्याट्ट भएर परिचय मिल्छ। किनभने तपाईँहरूले सामान्य प्रधानमन्त्रीज्यूको इन्टरभ्यू गर्नुभयो भने पनि देशले चिनेको अनुहार भनेर पुगेन नि त, उहाँलाई सम्बोधन गर्नु पर्यो। खैर, तपाईँ जतिको पत्रकारितामा दिग्गज भएर अगाडि बढिरहेकोलाई भन्नु पर्दैन,
पुण्य गौतम दाईको त दिनमै कतिवटा जति इन्टरभ्यू आउँछ होला, त्यो हुनाले पनि सायद परिचयतिर लाग्नुभन्दा पनि उहाँको कुरातिर लागौँ जस्तो लाग्यो।
गन्ने जिम्मेवारी तपाईँको। हस्,
कुर्सी साट्ने हो कि पहिले तलमाथि भएको छ?
किन साट्ने, मिलेकै छ नि र्याङको ठ्याङ, त्यो पनि नेताले पाएको कुर्सी अहिले छोड्छ?
ठिक छ, अब तपाईँ यही कुर्सीमा अडिग रहन चाहनुहुन्छ भने it's okay.
ओके, ठिक छ, बल्ल बल्ल पाएको छु।
अब त्यही हुनाले आजभन्दा कति साल अगाडिको स्वेटर पनि छोड्नु भएको छैन होइन? छोड्न त तपाईँ केही पनि छोड्नु न भन्ने यहीबाट पनि प्रुभ भएको छ।
कुरा यस्तो हो, जस्तो कतिपय साथीले पुण्य गौतमले यसपालि नयाँ नाना फेरेन कि क्या हो, आङमा पुरानै लुगा देखियो, पोहोरको भिडियोमा पनि त्यही थियो, परारकोमा पनि त्यही थियो, 10 वर्षदेखि त्यही, 5 वर्षदेखि त्यही छ भन्नुहुन्छ।
हो,
साथी हो, कतिपय मिडियाकर्मी साथीहरू, म एकजना मिडियाकर्मीलाई सोध्न चाहन्छु, तपाईँको कति सालमा जन्मिएको, कुन महिना?
म 55 सालमा जन्मेको, मङ्सिरमा।
ल, 55 साल असोजमा किनेको स्वेटर यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
यो कसरी प्रुभ हुन्छ?
यो प्रुफ गर्न मसँग फोटो छ, कुनै दिन तपाईँलाई फोटो देखाइदिन्छु म। र यो स्वेटर किन्न जाने मान्छे पनि तपाईँलाई लिएर आइदिन्छु, उहाँ अहिले यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। अर्को स्वेटर किनेको पर्सिपल्ट कति राम्रो स्वेटर रहेछ भन्ने मान्छे चाहिँ अहिले निजगढमै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो 22 वर्ष पुरानो स्वेटर लगाएर पुण्य गौतमले जाडो काट्छ, यसको मतलब त्यतिखेर पनि होइन महँगो थियो, यो ब्रान्डेड रहेछ भन्ठान्छु मैले।
त्यतिखेर कतिमा किन्नु भएको थियो कि गिफ्ट थियो?
55 सालमा पनि मैले त्यतिखेर, मलाई सम्झना छ, त्यतिखेर जनयुद्धको घनीभूत प्रक्रिया थियो, यो एकदम राम्रो खालको स्वेटर देखेँ र मैले त्यतिखेर 550 एउटा बाघ र 50 रुपियाँ थपेर किने।
550 त जमानामा प्राइस पनि याद छ।
प्राइस पनि याद छ।
दसैँमा मामा घर जानुभयो यसपालि, ससुराली गएको भिडियो आएन, मामा घर गएको पैसा खन्ती गनेको देखियो।
पैसा गने त के देख्नुहुन्थ्यो, अब लुकाएर साटक सुटुक थियो होला, तर ठिकै छ। सधैँ ससुराली गएर घिउ र भात खाने चलन पनि भएन। मावली त अब कस्तो हुन्छ भने मावली जानलाई साइत हेरिरहनु पर्दैन, मावली
ससुराली जान हेर्नुपर्छ, ससुराली जान हेर्नुपर्छ।
त्यहाँ पनि पर्दैन। तर 14 वर्षमा खोलो फर्कियो मेरो यसपालि। 62को आन्दोलन चलिरहँदा म पुगेको, 14 वर्षमा त्यो मावली पुग्दा म अलिकति
के फरक पाउनु भयो?
होइन, मेरो मावली भनेको चाहिँ कुनै टाढा सयौं डाँडा टाढा छैन, सात समुद्र पारी छैन, यही नगरकोटभन्दा उताको सुन्दर गाउँ देउपुरमा हो, जहाँ गोकुल बास्कोटाजीको पनि त्योभन्दा पारी डाँडामा गाउँ छ, एउटै गाउँ नगरपालिका हो। र त्यहाँ जाँदाखेरि बडो मलाई कस्तो भयो भने अनुजी, रियल फिलिङ म तपाईँलाई बताउँछु। आमासँग सानैमा फुरफुर गर्दै ताईको फुरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुँदै, नेभीको बिस्कुट हातमा लिँदै, नाइक टोपी लगाएर, त्यतिखेर जिन्सलाई ली भनिन्थ्यो, लीको प्यान्ट लगाएर क्या फुरफुर गरेर पहिलोचोटि गएको 2000, म 34 सालमा जन्मिएको मान्छे, त्यो भएर मलाई 2041-42 सालको त्यो दिनको त्यो घटना याद छ। म आमासँग पटक पटक गरेर मेरो सम्झना अनुसार 6-7 चोटि गएँ र मेरो ममतामयी आमाले 2049 सालमा यो धरती छाड्नुभयो। ती क्षणहरू सम्झिँदा अहिले पनि म भावुक हुन्छु र आमाका यादहरू निकै खोपिएका छन्। ती देउपुर गाउँ जहाँ उहाँ हुर्किनुभयो, तिनै पाखा पखेरुमा खेल्नुभयो, रमाउनुभयो। मेरी ममतामयी आमाका यादहरू, मामाका यादहरू बितेर जानुभयो, मामाहरू पनि सबै। र अनि अलिकति रमाइलो कुरो चाहिँ के भने हिमाल कस्तो राम्रोसँग हाँसेको, मौसम कति राम्रो, फुलहरू फुलिरहेका छन्। र दिव्य 14 वर्षपछि मावली जाँदा, मावली आएको भान्जाको मान मनित्व कति हुन्छ, तपाईँ पनि कसैको भान्जी हो, त्यसकारण तपाईँले मावली जाँदाको अनुभूति पक्कै गर्नुभएको छ।
त्यो बेलाको मावला जाँदा र अहिलेको मावला जाँदाको फरक चाहिँ के, कस्तो खालको फरक पाउनुभयो?
फरक छ, धेरै फरक छ।
के के कुरामा चाहिँ तपाईँलाई डिफ्रेन्ट पाउनुभयो, के के कुरामा?
त्यो बेलामा जाँदाखेरि मेरो उमेरै कम थियो। आज म 43 भएँ, 40 भएको 3 वर्ष हो। 40 भने मतलब थर 40 होइन, थर त गोतामे गौतम नै हो, ढकालको भान्जो हुँ।
र अहिले 40 + 3 43 वर्षको भए, त्यो बेलामा -14 वर्ष गरिदिनुहोस् कति हुन्छ होइन भन्नाले 43 + 10 घटे 33, 33 + 4 घटे 29 वर्षको थिएँ त्यतिखेर म पुगेको। लोकतान्त्रिक आन्दोलन चलिरहेको थियो, उत्कर्षमा पुगेको थियो। एउटा कुरा त्यो, द्वन्द्व अझै सकिएको थिएन त्यतिखेर। डाँडा पाखामा कता कता बन्दुक पड्किएको आवाज आउँथ्यो, द्वन्द्वकाल थियो, हामी पनि द्वन्द्वमा संलग्न थियौँ। लुकी होइन, लुक्न होइन, त्यस्तो लुकी छिपी त होइन, उत्कर्ष चरणमा थियो कि।
मामा घर लुक्न जानुभएको थियो?
अब जस्तो माओवादीहरू पनि सहरी आन्दोलनमा खुल्लम खुल्ला अब बिस्तारै हुँदै गइरहेको अवस्था थियो, एउटा कुरा। दोस्रो कुरो त्यतिखेर बाटोघाटो अलिकति विकट थियो। मलाई आज पनि याद छ, म त्यतिखेर ट्र्याक्टरमा आएको रहेछु त्यहाँबाट, ठ्याक्कै नगरकोटबाट ट्र्याक्टरमा हामी गएका थियौँ। अहिले हामी गाडीमा गयौँ, कारमा। र त्यतिखेर जाँदा मसँग कुनै क्यामेराहरू थिएन, म गुमनाम जस्तो थिएँ। गुमनाम त थिइनँ, आर्टिकल लेख्थेँ, केही मान्छेले चिन्थे। अहिले एउटा राष्ट्रिय फिगर भएर राष्ट्रमा सोसियल मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर हुने सौभाग्य प्राप्त गरेर गएको। त्यतिखेर मेरो हातमा एउटा डिग्री थियो होला, अहिले दुई दुईटा डिग्री PhD level बनाएर गएको छु। बुद्धि बङ्गारा पनि आइसकेको भर्खर थियो त्यतिखेर, अहिले त बुद्धि बङ्गारा पनि अब केही समयपछि हल्लिएला भन्ने चिन्ता लाग्छ। र त्यतिखेर जाँदाको अलि बढी निर्दोषिता म सम्झिन्छु। मोटर बाटो बनेछ अहिले, पिच हुने क्रममा छ र मौसम प्रकृति अनि त्यसपछि खुसियाली हरियाली लिङ्गेपिङ रोटेपिङ त्यस्तै छ। तर कोरोनाको जगजगी, त्यो आतङ्क, त्यो कहर, यद्यपि देउपुरमा कोरोना छिरेको छैन भन्ने सुखद जानकारी हामीले प्राप्त गर्यौँ। हामी चाहिँ PCR टेस्टले सम्पन्न भएर कोरोना मुक्त भएर यहाँबाट गएको हुनाले गाउँले पनि ढुक्क भए। र त्यो बेलाको देउपुर, त्यो नगर र अहिलेको देउपुरको प्रकृति उस्तै छ।
खानपिन र दक्षिणामा पनि फरक पाउनु भयो कि?
मावली घर पहिला काठको थियो, एकदम परम्परागत। मेरो मावली गाउँमा हुने खाने नै हो। उहाँहरूको यहाँ कतिपयको भक्तपुरमा घर छ, कतिपय जोरपाटीमा छ, मोटर गाडी छ, मभन्दा धनी नै हुनुहुन्छ, करोडपति हुनुहुन्छ। अब त्यो बेलामा उहाँहरूको पक्की घर थिएन, जग्गाको भाउ अहिले राम्रो बढ्यो, अहिले सबैको पक्की घर छ। र अब खाम भन्ने दक्षिणाको कुरो भन्नु हुँदैन क्या मिडियामा, साटक सुटुक गर्नेको यो कुरा। दिनेले यति दिई भन्दैन, लिनेले यति लिई भन्दैन, तपाईँहरूले केरकार गरेर हुँदैन, केरकार शाखाको हवलदारको मितमिति नै होइन।
त्यही पनि भनिदिनुहोस् न, पहिलो दक्षिणा, पहिले जाँदाखेरि दक्षिणा कति पाउनु भएको थियो मामा घरमा, यसपालि कति पाउनु भयो, त्यो त भन्ने मिल्छ नि डिफ्रेन्ट त।
अब एउटा
मामा घर जानेको उद्देश्य नै दक्षिणा हो कि सबभन्दा ठुलो
दक्षिणा अनि खानपिन होइन, मेजबानीमा
तर यस्तो रातभरि करा दक्षिणा हरा जस्तो स्थिति चाहिँ पुण्य गौतमलाई कहिले पनि भएन। चचा हुई गर्दै रोटेपिङ लिङ्गेपिङमा पहिला पनि म चिन्थेँ, अहिले पनि म चिन्थेँ। पहिला मलाई सम्झना छ, म 41 सालमा जाँदा हरियो कटकटिएको नोट पाएको रहेछु 20 रुपियाँ। अब मेरो भुइँमा खुट्टा भयो त। 41-42 सालमा माओलीको एउटै घरबाट 20 रुपियाँ पाउने सौभाग्य अहिलेको लगभग 2000 3000 सभा हुन्थ्यो होला। 20 रुपियाँले धेरै छ्यास्यास्ती चिजहरू आउँथ्यो। त्यतिखेरको त्यो सम्झना छ। र अहिलेको दक्षिणा चाहिँ सार्वजनिक गर्नु हुँदैन, एकदमै राम्रो छ, सन्तुष्ट हुने।
नयाँ नयाँ नोट थियो भनेर सुनेको थियौँ हामीले होइन?
कटकटिएको टिक टिक गर्ने कटकटिएको यद्यपि यसपालि
भनिदिनुहोस् न, यसपालि धेरैले नयाँ नोट पाउँदा पनि पाएनन् पनि होइन, कतिजना मावला गएनन् होला, कतिजना घरै गएनन् होला, त्यो अवस्था थियो।
हजुर यस्तो यस्तो दसैँ तिहार आइसकेपछि केटाकेटीहरू फुरफुर गरेर ताईको फोरल्ला जस्तो भएनन्, मरिच जस्तो चाउरिए भने अपसकुन अलक्षिण हुन्छ भन्छन्।
भनिदिन मिल्दैन दक्षिणा? अझ धेरै मान्छेहरूले, केटा मान्छे होस् या केटी मान्छे, धेरै दक्षिणा पाइने भनेको मामा घर भन्ने एउटा छ नि त मान्यता।
अनि तपाईँ चेली मान्छे, त्यो त पक्का हो, of course
मामा घर गयो भने चाहिँ दक्षिणा धेरै आउँछ भन्ने कति थियो?
I agree, absolutely correct, तपाईँले ठिक भन्नुभयो। यो एउटा परम्परागत रूपमा सत्य कुरा हो। मावलीमा जति भान्जाहरूको खातिरदारी कहीँ हुँदैन। त्यसकारण मलाई कहिलेकाहीँ के लाग्छ भने
केटा मान्छेले पाउने दक्षिणा पनि मामा घरमै हो।
ससुराली नजिक नपरोस्, मावली चाहिँ नजिक होस् भन्ने चाहँदा रहेछन् के मान्छे। श्राद्धमा ससुराली पुग्ने खतरा हुन्छ, फेरि याद गर्नु होला, श्राद्धमा त ससुराली पुग्नु भएन नि त। त्यसकारण मावली चाहिँ आँगन जोडिया होस्। भान्जा बाबु, ए भान्जा बाबु कता हुनुहुन्छ, ए मेरी भान्जी आऊ, प्यारी भान्जी अनु कता हो भनेर भने कति श्रुति माधुरीले कर्णप्रिय हुन्छ नि त्यो आवाज।
टिका लाउन।
अनि ए प्यारो बाबु, पुण्य बाबु, भान्जा बाबु कता हुनुहुन्छ, यहाँ हर्पेमा घिउ छ अनि कतारोमा दही छ, आउनु न, यहाँ सिकार पनि भर्खर बन्दोबस्त छ, दसैँ लाग्यो खाउँला पिउँला भन्ने टाइपले त्यस्तो रमाइलो हुन्छ। तिज आएपछि चेलीबेटीको फुरफुर हेर्न लायक हुन्छ। त्यसकारण मेरो मुख धेरै दुख्यो। अब लोसार नजिक आएको छ, हाम्रो साथी बाबुरामजीको दसैँ अनुभूति सुन्नु।
भनेपछि दक्षिणा भन्न चाहनु भएन।
दक्षिणा भन्यो भने ट्याक्स लाग्ला, के भन्नु,
अहिले दक्षिणा भन्दा पनि अहिले यस्तो हो।
मोटो रकम छ।
बाबुरामजी त दसैँ मान्नुहुन्न होला, लोसार मान्नुहुन्छ होला।
अब यस्तो दसैँ ठ्याक्कै मान्दैन भन्दा पनि कस्तो भने अब अहिलेको माहौलले चाहिँ दसैँ मानेको छैन होइन। अब पहिला पहिला चाहिँ यो कस्तो भने अब यो
नै दसैँमा टिका लाउने त्यो परम्परा कतिको थियो तपाईँहरूकोमा, तपाईँको घरमा?
पहिला थियो होइन, पहिला चाहिँ रातो टिका लाउँथ्यो, सेतो टिका लाउँथ्यो होइन, अनि शान्तिको टिका भनेर लाउँथ्यो।
अह
र यो पहिला जुन इतिहास हेर्दाखेरि त अब त्यो पहिला हामीले चैते दसैँ मान्दो रहेछ होइन।
हो हो।
र यो बिचमा यो राज्य विस्तार यो क्रममा चाहिँ यो अब हिन्दू राज्य अब विस्तार अब यो ठुलो काम चल्थ्यो।
पहिला चैते दसैँकै काम चल्थ्यो
र अहिले यो ठुलो राज्य निर्माण भइसकेपछि चाहिँ अब एउटा चाहिँ नेपाली आर्मीले चाहिँ यो दसैँ मान्दो रहेछ भन्ने सबैले दसैँ मानेको थियो। र यो बिचमा अहिले यो जुन सङ्गीतका कुराहरू उठ्यो होइन, जातिको कुराहरू उठ्यो, त्यस बिचमा बाट चाहिँ अहिले के हामीले आफ्नो जाति र आफ्नो धार्मिकलाई विस्तार गरेर जातिमा जुन खालको पहिचान छ त्यो पहिचानले प्रस्तुत हुने हिसाबले चाहिँ हामीले यो दसैँ चाहिँ पर्व चाहिँ सबैको सांस्कृतिक हो भनेर अब केहीले मान्छौँ र केही तामाङहरूले मान्दैनौँ। र विशेष गरी हामीले चाहिँ एउटा चाहिँ लोसारलाई प्राथमिक दिन्छौँ।
अह तपाईँहरूको लोसारमा पनि
होइन। दसैँ सबैको साझा पर्व हो, उहाँले पनि मान्नुहुन्छ।
लोसारमा खानपिन त हुन्छ होइन, तपाईँहरूको टिका लगाएर दक्षिणा दिने चलन चाहिँ हुन्छ कि हुँदैन?
अनि यस्तो पहिला थियो, अब हामीले कस्तो भने यो मिडियामा सबै कुरा भन्नुपर्छ, पहिला थियो र अहिले बिचमा चाहिँ के हो भने अब सबैले आफ्नो चाड र पर्व र संस्कृतिले एउटा समान स्वरूप र राज्यले दिइसकेपछि चाहिँ हामीले यो दसैँले पनि मान्ने र अन्य आफ्नो चाडलाई पनि प्राथमिक दिने भन्ने हिसाबले
एहे हो हो
हामीले पनि लोसारलाई सम्मान गर्छौँ,
चाहिँ
हो।
मान्छौँ। उहाँहरूले दसैँलाई मान्नुहुन्छ, तिहारलाई मान्नुहुन्छ।
त्यो हिसाबले चाहिँ अब के भने कुनै पनि चाडपर्वले भेदभाव नगरिकन
तपाईँलाई याद छ दसैँमा टिका लाएर दक्षिणा पाएको अथवा दक्षिणाकै लागि पनि पहिले पहिले एक ढिक्का त्यो एक डबल के भन्छ डबल भन्छ होइन, 1 रुपियाँ 2 रुपियाँ दिन्थे पहिले पहिले, अब 20 रुपियाँ पाउनु भएर पुण्य दाइले होइन त्यो जमानामा पनि त्यस्तो छ मेमोरी?
डबल हो। होइन यस्तो भयो। अब म चाहिँ मामा घरमा कस्तो भने अलिक बुढो भएर गएँ क्या। अब कस्तो हो भने अब जस्तै सबैको चाहिँ मामा चाहिँ अब चाहिँ एउटा चाहिँ नजिक भएको ठाउँको चाहिँ अब उहाँहरूको मामा घर जान्थ्यो होइन। अब हाम्रो मामा घर चाहिँ अलिक टाढा थियो, त्यो पनि मेरो मामा चाहिँ एउटा इन्डियन आर्मी हो होइन। त्यो भएको कारणले गर्दा अब हामीले त्यो मामासँग भेटघाट गर्नै पाएन मामासँग होइन।
एहे
जब यो शान्तिकाल आयो त्यसपछि चाहिँ म मामा खोज्दै जाने क्रममा चाहिँ एउटा चाहिँ म चाहिँ 20-25 वर्ष भइसकेको थियो।
एहे
त्यो क्रममा मेरो सोच के थियो भने मामा घर बसेर मामा काखमा बस्ने मेरो ठुलो सोख थियो बच्चामा होइन।
अह अह
जब म ठुलो भयो, ठुलो भएपछि अब एउटा मामासँग मिलेन हेर्नुहोस्।
काखमा बस्नु मिलेन।
त्यो हिसाबले कस्तो भने एउटा चाहिँ बचपनको चाहिँ त्यो खालको क्षण मैले एउटा चाहिँ गुमेँ भन्ने खालको महसुस भयो। त्यसपछि चाहिँ मैले मामाहरू गएर चाहिँ प्रायः गइरहेको छु र गइसकेपछि त्यही हो। अब बच्चामा चाहिँ त्यो दक्षिणाको महत्त्व हुन्थ्यो, तर अहिले दक्षिणाको भन्दा पनि आशीर्वाद, आफ्नो नाता
बच्चामा भए चाहिँ दक्षिणाको महत्त्व हुन्थ्यो, अहिले चाहिँ हुँदैन। आशीर्वाद
यस्तो
होइन, त्यो खालको चाहिँ म
रिलेसनको कुरा हुन्छ।
अनुजी कस्तो हुन्छ भने
रिलेसनको महत्त्व हो कि
पुण्य दाइलाई मैले अर्को कुरा पनि सोध्न चाहेँ होइन, अब धेरैको त्यो जिज्ञासा थियो, पुण्य गौतम यत्रो वर्षपछि 14 वर्षपछि ससुर के अरे मामा घर चाहिँ गयो, ससुराल चाहिँ किन गएनन् भन्ने छ।
भन्नु न प्लिज। ससुराली पोहोर गएको प्रत्येक वर्ष जाने कुरो भएन, फेरि यसपालि रोग व्याधि आदि इत्यादि पनि छ होइन।
मामा घर जान चाहिँ रोगले छेपेन।
14 वर्ष हो नि त बहिनी, मावलीमा 12 वर्षमा खोला फर्किन्छ, पुण्य गौतमको खोलो फर्किन अरू 2 वर्ष कुर्नु पर्यो, 14 वर्ष आयो। ब्याक टु नेचर के तपाईँले याद गर्नु भएको छ नि, जिन्ज्याक रुसोको त्यो शब्द, प्रकृतितिर फर्क।
अह अब अर्को पनि कुरा मैले जोड्न चाहेँ, पहिले त राजनीतिको कुरा खुब गर्नुहुन्थ्यो होइन, पछिल्लो समय त तपाईँ एकदम कलाकारहरूको पछि देख्छौँ, कलाकारको अघि पछि अघि पछि देखिरहेको हुन्छौँ, अलिकति हास्य व्यङ्ग्यतिर पनि हुन्छ नि कलाकारितातिर ढल्केको देख्छौँ, टिकटकमा पनि श्रीमतीसँग टिकटकमा एकदम देखिरहेछौँ, धेरैले होइन राम्रो राम्रो कमेन्ट पनि गरिरहनु भएको छ, अथवा धेरै चाहिँ ए अरूको अगाडि चर्किए पनि श्रीमतीको अगाडि त लुम्रो पर्दो रहेछ है पुण्य गौतम भन्ने जस्तो कमेन्टहरू पनि हामीले पढिरहेको छौँ।
हजुर
अलिकति बताइदिनु यो बारेमा।
हजुर। अब नारीहरूको इज्जत सम्मान गर्छु। नारी शक्तिको अगाडि बडे बडे महिषासुरहरू पनि नतमस्तक हुन्छन्। त्यसमा नेपालका दिग्गज नेतादेखि सुन्नुहोस् है, ऋषि धमलादेखि पुण्य गौतमसम्म ठुला नेतासम्मको कुरा एउटै रहेछ, अपवाद होइन रहेछन् भने पनि त्यो होइन।
भनेपछि पुण्य गौतम पनि भाउजूसँग डराउनुहुन्छ?
मैले चाहिँ अब टिकटक बनाउँदा के उफ्रिने नाच्ने, अब टिकटक बनाइरहेको हुन्छ, छोटो हुन्छ, अब त्यहाँ एक्सप्रेसन के गर्ने, उनको पालो हो, उनले बनाइरहेको हुन्छन् टिकटकको किस्सा। म चाहिँ टिकटिके भन्छु, मेरो अहिले राम्रो पनि चलिरहेको छ। अब जहाँसम्म तपाईँले कलाकारको कुरा गर्नुभयो, कलाकार अघि हो कि म अघि हो, कलाकार पछि हो कि म पछि हो भन्ने कुरो, यो अन्डा पहिला कि चल्ला पहिला, भन्ने खालको जस्तो डिबेट हुन्छ। त्यसकारण त्यो अनन्त जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने गरी वेदान्ती बहस छोडौँ, कहाँ छोड्छ?
राजनीति छोड्या हो अब पुण्य गौतमले राजनीति?
पुण्य गौतम मूलत राजनीतिक मान्छे हो। जसले साम दाम दण्ड भेद नीति पेलपाल झेलझाल ठेटाल गरे पनि पुण्य गौतमले अरू दुनियाँ कुरा छोड्न सक्छ, राजनीतिक छोड्न सक्दैन। उसको एउटा सदाबहार नसा मात्रै होइन, उसको लक्ष्य हो, उद्देश्य हो। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, तमाम खाले विकृति विसङ्गति विरुद्ध सबभन्दा सर्वश्रेष्ठ हतियार, समाज परिवर्तनको सबभन्दा सर्वस्वीकार्य विधि भनेको राजनीति हो। त्यस कारणले गर्दाखेरि म राजनीतिमा छु, हुन्छु, रहन्छु। मलाई एउटा अहिले ठ्याक्कै यो अल्बेर कामुको एउटा भनाइ याद आउँछ, म तपाईँभन्दा अगाडि हिँड्न पनि चाहन्न, अगाडि हिँडेँ भने तपाईँको म अगुवा हुन्छु, म तपाईँभन्दा पछाडि हिँड्न पनि चाहन्न, पछाडि हिँडेँ भने म तपाईँको पछुवा हुन्छु, म तपाईँसँगै हिँड्न चाहन्छु, किनभने म तपाईँको साथी बन्न चाहन्छु। साथी त साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर हिँड्छ नि त। म हर कसैसँग मित्रता कायम गर्न चाहन्छु। जहाँसम्म अब तिहारको योजना के छ भनेर तपाईँले सोध्नु अगाडि नै म केही योजनाहरूको पोको पत्तो खोलाइहाल्छु, सोध्नुहुन्छ?
गाउँ जाँदै हुनुहुन्छ हामीले थाहा पाए अनुसार
यस, माओलीपछि पुण्य गौतम अब निजगढ जन्मघर जाँदैछ।
आफ्नो जन्मघर।
तपाईँले थम्बनेल टाइटल राखिदिनु भयो भने नि म आनन्दित हुन्छु।
के कारणले यत्रो कति वर्षपछि जाँदै हुनुहुन्छ?
होइन, म त फ्रिक्वेन्टली गएको छु, तर दसैँ तिहारै भनेर नगएको चाहिँ 3-4 वर्ष भयो।
चाडपर्व भनेर नगएको चाहिँ 3-4 वर्ष।
3-4 वर्ष अधैर्यताका साथ, व्यग्रताका साथ गाउँलेहरूले प्रतीक्षा गरिरहनु भएको छ। गेटै बनाउनु हुने भयो, फुलमाला नै पहिराउनु हुने भयो, राजसी सम्मान नै हुन्छ। 31 तोपको सलामी टाइपको वाहियात कुरा चाहिँ गर्दिनँ म। गाउँमा जे होस् राम्रै खालको इष्टमित्र दाजुभाइ भर भलाद्मी मैले नुहाएका ती खोला
सबको चाहना पनि हो पुण्य गौतम चाडपर्वमा आओस् भन्ने।
एकदम एकदम सबैको चाहना छ, फोन कल आइरहेको छ। यसपालि तिहारमा हामी ए भन भन भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे, ए स्वर्मीलाई कन देउसी रे, ए भन भन भाइ हो
देउसी देउसी देउसी
भिडियो पनि रिलिज भए।
ए झिलिमिली झिल्ला ए के के दिन्छ होइन, 1 लाख रुपियाँ मिल्ला भनेको थियौँ, तर यहाँ चाहिँ दक्षिणा नमिल्ने हुनाले खोइ कति मिल्ला देउसी रे भन्दै यसपटक हामी देउसी पनि खेल्दैछौँ।
के के दियो ए
मेरो एउटा योजना चाहिँ के छ भने तपाईँ हामी मिलौँ, सामाजिक सञ्जालको सेलिब्रेटीहरू, सामाजिक अभियन्ता प्लस युट्युबरहरू मिलेर खेलौँ र एउटा कोष भनौँ। त्यो कोषबाट चाहिँ गरिब, असहाय, विपन्न, उपचार नपाएका सामाजिक अभियन्ता वा युट्युबरहरूको उपचार एउटा कोष बनाउँ। एउटा यो गर्ने योजना छ। बिचमा यदि तारतम्य मिल्यो भने चाहिँ तपाईँ पनि एउटा फुटबल खेलाडी हुन सक्नुहुन्छ है। युट्युबर 11 र सामाजिक अभियन्ता 11 को बिचमा फुटबल पनि आयोजना हुँदैछ।
ओके, यो राम्रो कुरा। अब हामीले कुरा गर्दैथ्यौँ, मैले फेरि तिनीहरूले भाउजूनेरी ल्याएर जोड्न चाहेँ। साँच्चीकै पुण्य गौतम त अघि भने जस्तै सबजना श्रीमतीको अगाडि चाहिँ एकदम ऊ हुन्छ भने पुण्य गौतम पनि त्यस्तै हो, डराउने हो श्रीमतीसँग?
होइन, वरुणको अगाडि सर्प जस्तो लत्रक्क लत्रिने वा एकदम लट्टेको साग जस्तो सलाक्सोक हुने टाइपको मान्छे पुण्य गौतम होइन। तर कुरा के छ भने अब गृहलक्ष्मीको घरलाई उज्यालो पार्ने लक्ष्मीको सम्मान हुनुपर्छ।
नारीले सम्मान
जहाँ नारीको पूजा हुन्छ, जहाँ सम्मान हुन्छ, त्यो नारीले बसोबास गरेको घरमा लक्षण लाग्छ भन्ने हाम्रो एउटा संस्कार छ, परम्परा।
इन्डाइरेक्टली हो भन्न खोज्नु भएको।
होइन, म कुनै जोइटिङ्ग्रे होइन, म कुनै,
जोइटिङ्ग्रे भनिँदैन नि त, श्रीमतीको कुरा मान्ने बित्तिकै जोइटिङ्ग्रे कसरी हुन सक्छ त?
किनभने तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि खैर म होइन, यस्तो म पत्नीलाई सम्मान गर्छु।
कसरी कसरी हुन सक्छ?
त्यस कारणले गर्दाखेरि टिकटक बनाउँदा अलि
तपाईँको चाहना हो या बाध्यता? टिकटक
बाध्यता त हुँदै होइन, चाहनै होला। चाहना भन्दा पनि अरूको चाहनालाई पनि म सम्मान गर्छु। अब टिकटक बनाउँदा म आनन्दसँग बस्दिन्छु, रमाउँछु, खुसी हुन्छु, त्यही हो। अरूको सन्तुष्टि र खुसी पनि आफ्नो पत्नीको खुसी सन्तुष्टि पनि हुन्छ नि। कहिलेकाहीँ तपाईँ पनि विवाहित मान्छे, तपाईँ आजकल बुढा भन्छन् कि, म चाहिँ बुढा भन्ने कुरो बुढो नभइकन नबनाऊ भन्छु। मेरो बुढा भन्छन् कि, अब टिनेजर हुन्छन् बुढा अरे, अब पत्रकार भन्छन्, पत्रिकै छैन के को पत्रकार क्या, पत्रकार होइन मिडियाकर्मी हो, मैले सम्झाइरहेको छु। ए म साना नानी बाबुहरूलाई भन्छु, भर्खर टिनेजर बिहा गरे हुन्छन्, मेरो बुढा उता गयो भन्छन्। बुढा भने 60 वर्ष कटेसी हुन्छ। हस्बेन्ड भन्नु, मेरो लाइफ फ्रेन्ड भन्नु, लाइफ पार्टनर भन्नु भन्छु क्या।
जीवनसाथी।
यद्यपि ल रमाइला कुरा हो, धन्यवाद बाबुरामजीपट्टि केही सोधेर। अनि
तपाईँको सोचाइमा, तपाईँको विचारमा, तपाईँको धारणामा पुण्य गौतम कस्तो व्यक्ति?
उहाँ मैले होइन
उहाँ नजिक हुनुहुन्छ होला, नडराइकन तपाईँको मनमा लागेको फ्याट्टै
कहाँ
त्यस्तो
भनिदिन सक्नुहुन्छ।
डराउनुहुन्छ?
होइन। अब
महाबली भीमसेन जत्तिकै बलियो मान्छे।
मैले पुण्य गौतमलाई मैले हेर्दा र मैले सोच्दाखेरि उहाँ चाहिँ एउटा लाइब्रेरीको किताब हो पुण्य गौतमले।
कसरी
उहाँ अब लाइब्रेरी बुक हो, त्यसबाट हामीले अथाह ज्ञान लिन सकिन्छ होइन, त्यो ज्ञानको भण्डार हो भन्ने कुरा मैले उहाँले बुझेको छु। र त्यही कारणले उनीहरूले दुनियाँले चाहिँ पुण्य गौतमसँग चाहिँ एउटा चाहिँ नराम्रो चाहिँ एउटा चाहिँ कमेन्टहरू गर्दा पनि मलाई अलिकता चाहिँ त्यस्तो खालको नराम्रो फिल हुन्छ। र किनभने दुनियाँले पुण्य गौतम एउटा लाइब्रेरी किताब हो र त्यो बिचबाट तपाईँले के लिनुहुन्छ, चाहे राम्रो कुरो लिनुहुन्छ या नराम्रो कुरा लिनुहुन्छ, त्यही हिसाबले मैले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ पुस्तकलाई भन्ने मैले सम्झिन्छु।
अनुजीसँग म एउटा सल्लाह लिन्छु, मलाई एउटा सल्लाह दिनुहोस्।
यति राम्रो कम्प्लिमेन्ट आउनु आएको छ है तपाईँ।
Thanks for your good compliment. I would like to express my gratitude. जस्तो पुण्य गौतमले अझसम्म हो धेरै पढेको हुनाले उसको आँखा कहिले रसायो होला, रसिलो भयो होला। तपाईँ यति कुरा भन्नुहोस्, तपाईँहरूलाई कहिले यो सूचना छ पुण्य गौतमले एक थोपो रक्सी खायो भन्ने छ? एक सर्को चुरोट होइन, सुन्नु न, मेरो ओठ कालो भए मेरो दोष होइन नि त, चुरोट खानेको सेतो हो, बरु रातो हो नि, मेरो कालो हो नि, भाग्यले ठग्या भन्नुपर्छ यसलाई।
कुलतको चाहिँ थाहा छैन हामीलाई।
तपाईँलाई एउटा कुरा म भन्दैछु है, एउटा कुसुले एउटा धन्दा सेठले के लेखेछ भने पुण्य गौतमले तन्तनी लामो घाँटी गरेको भने चाहिँ पिएको मैले यही देखेँ भनेर लेखेछ। मैले स्क्रिनसट राखेको छु। कमसे कम 3 जनालाई यो कलीमा नखाएको विष पनि लाग्छ, कलीको जगजगी भन्थे, झुटो कुरो यति चाँडो फैलिन्छ। मैले आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाइन, एक सर्को चुरोट तानेको भए तिमीलाई म 1 लाख रुपियाँ पुरस्कार दिन्छु त्यो देखेको भए। र मैले एक फाँको खैनी खाइन अनि एक सर्को मैले चुरोट तानिन, एक ग्लास मैले रक्सी खाइन। म टन्न पिउँछु, नपिउने होइन, पिएकै छु। पिउँछु के बुझ्नु पर्यो, पिउँछु के भने पानी पिउँछु। कोक पिउँदा पनि यो रक्सी त होइन भनेर आत्तिनुपर्ने अवस्था भइसक्यो क्या। झुटको खेती यति मौलायो, असत्यको थुतुनु यति खुल्यो कि सत्यको मुख बन्द हुने स्थिति आयो। पक्राउ तिमीहरू जसले म विरुद्ध यस्ता वाहियात अनर्गल कमेन्ट गरेका छन्। अब म हिरासतको चक्की पिसाउन 2-4 जना विरुद्ध स्क्रिनसट राखेको छु। आफै जाँडको घ्याम्पोमा डुबेका जाँडका किराहरू, तिमीहरूलाई चाँडै म हिरासतको हावा खुवाउँदैछु। खबरदार, पुण्य गौतमले जुन ढङ्गको अहिलेसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएन, झ्यापमा छ भन्छन्, के हो त्यो झ्याप भने कराप झ्याप। त्यस कारणले गर्दाखेरि मलाई झोक्किने अधिकार छ होइन बाबुरामजी? तपाईँलाई थाहा छ
होइन, यो यस्तो हो, तपाईँलाई झ्याप देख्नेहरू चाहिँ कस्तो भने जुन झ्याप खाएर उसले युट्युब हेर्छ नि त, त्यो हेर्नेहरूले त्यो खालको देखेको हो।
जो चोर उसैको ठुलो स्वर।
एउटा जडियाले अर्कोले मातेको देख्छ क्या, होइन, त्यो खालको हो कि त्यही खालको प्रविधि मान्छेले त्यो खालको चेन्ज गर्नुपर्छ। पुण्य गौतम चाहिँ एउटा अथवा चाहिँ एउटा ज्ञानको भण्डार हो, त्यहाँबाट हामीले लिनु हो।
म त्यस्तालाई हिरासतको हावा खुवाउँ कि नखुवाउँ तपाईँ भन्नु त?
पक्कै पनि अब पुण्य गौतमले राति राति खानुहुन्छ भने चाहिँ हामीले देखाएको छैन, नभए दिनभरि चाहिँ युट्युबरसँगै हुनुहुन्छ होइन तपाईँ दिनभर चाहिँ।
राति पनि खान्न, दिउँसो पनि खान्न, कहिले खान्न। भातको मुख खाए पनि रातै, नखाए पनि रातै।
ठिक छ, अब गर्जिरहनु भएको छ, ठिक छ। दसैँ गई आजदेखि सकिएको छ, दसैँको पनि अब ढिलो भए पनि शुभकामना।
हजुर
तिहारमा घर जाँदै हुनुहुन्छ, अब बारा जिल्लामा पुग्दै हुनुहुन्छ होइन, तपाईँलाई
हजुर,
बारा जिल्ला उहाँको गृह निजगढ
तिहार त्यहाँ
निजगढ जहाँ अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याक जाँदैछ।
होइन, गृहनगर,
यस्तो दसैँ पछाडि तिहार अगाडि यसो भन्न मिल्छ। फेरि तिहारमा चाचाउई गरेर सेलरोटी खान, ए भन भन भाइ हो भन्न यतै आउँछु।
ए चाहिँ काठमाडौँ नै हो। ओके, धेरै धेरै शुभकामना। Thank you so much समय अनि संवादको लागि पनि।
Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडिया पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जाओस्, तिहारको आशिष लागोस् र तपाईँहरूको पनि भैलो टिम बनाउने कुरा अहिले सोच्नु भएको छ भने सँगै मिलेर खेलौँ, गरिब असहायको लागि एउटा कोष बनाउँ।
हस् हस्,
तर एउटा सन्देशमूलक हुन्छ
Thank you so much.
धन्यवाद।
हाम्रो।
हस्।